नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा पत्नी तथा परराष्ट्र मन्त्री आरजू राणा देउबा 5 दिने भ्रमणका लागि छिमेकी देश भारतमा छिन्। यता नेपालमा भने सत्ता ढलाउने गम्भीर खेल सुरु भएको छ। दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले सत्ता सहकार्यको एउटै कित्तामा उभिँदा एमाले अध्यक्ष केपी शर्मा ओली 2/3 समर्थन प्राप्त शक्तिशाली प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गरिरहेका छन्। कंग्रेससँगको 7 बुँदे सहमति इमान्दार रूपमा पालना भए अबको 2 वर्षसम्म ओलीले निर्बाध तवरले प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गर्ने पक्का छ। तर प्रधानमन्त्री ओलीको भ्रमणको चाँजोबाजो मिलाउन छिमेकी देश भारतमा गएकी परराष्ट्र मन्त्री आरजू स्वदेश फर्किने बित्तिकै नेपाली राजनीतिमा उथलपुथल हुन सक्ने आकलन अहिलेबाटै सुरु भएको देखिन्छ। परराष्ट्र मन्त्री आरजूले आइतबारबाट छिमेकी देश भारतको 5 दिने भ्रमण थालेकी थिइन्। सोमबार साँझ उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि भेटेकी थिइन्। परराष्ट्र मन्त्री आरजुको भ्रमणलाई भारतीय प्रधानमन्त्री मोदीले समेत निकै महत्त्व दिएका कारण उनी नेपाल फर्केपछि राजनीतिक समीकरण नै उथलपुथल हुन सक्ने धेरैको अनुमान छ। परराष्ट्र मन्त्री आरजू र भारतीय प्रधानमन्त्री मोदीको बीचमा दुई देशको हितको विषयमा छलफल भएको बताइएको छ। यसका साथै आरजू र मोदीको बीचमा कंग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउने विषयमा पनि छलफल भएको हुन सक्ने धेरैको आकलन छ। आरजू र मोदीको बीचमा भएको यही भेटलाई प्रतिपक्षी दलहरूले समेत मसला बनाउन थालेका छन्। प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिएर पनि सरकारमा नगएको जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले गम्भीर संकेत गर्दै प्रधानमन्त्री ओली धेरै समयसम्म पदमा नरहने दावी गर्दछन्। उनले कंग्रेस र एमालेको गठबन्धन केटाकेटीको खेल जस्तै भएकाले धेरै समयसम्म नटिक्ने दावी समेत गरेका छन्।
होइन, ठिक होइन के त्यो त्यही भनेको विश्वासको सङ्कट मैले भने नि, परस्पर विश्वासले होइन हुन्छ। एकले अर्कालाई मन पराएर एकता भाग एक ठाउँ भएको होइन। कुनै केटाले एउटा भनौँ सानो पारिवारिक कुरामा जाउँ भने कुनै केटाले मन नपराएका केटीले पनि त्यो केटा मन नपराएका तर जबरजस्ती बाध्यतावश बिहा गर्दा कति दिन टिक्छ?
यो त्यही हो,
यो त्यही हो।
लामो जाने भएन त्यसपछि।
मलाई त लाग्दैन, बरु भलै लामो जाओस् भन्ने सदिच्छा छ, तर विश्वास चाहिँ छैन।
हाम्रो शुभकामना।
परराष्ट्र मन्त्री आरजुको भारत भ्रमणले अनेक आशंका उब्जाए पनि कंग्रेस र एमालेका नेताहरू भने 7 बुँदे सहमति इमान्दार रूपमा कार्यान्वयन हुने बताउँछन्। राजनैतिक स्थायित्व दिएर मुलुकको मुहार फेर्न दुई ठूला दलको बीचमा नयाँ समीकरण बनेको कंग्रेस एमालेका नेताहरू बताउँदै आएका छन्। कंग्रेस नेता तथा प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्मा कंग्रेस र एमालेको सत्ता सहकार्यको धरातल कमजोर नरहेको बताउँछन्।
नेपाली राजनीतिमा भएका छलकपट, हैन, ढाँटछल, झुक्क्याई, बेमानी, यी सबै कुराको प्रयोग भइसकेर सबै थाकेर अन्तिममा के गर्ने त भनेपछि सबै ढाँटबाट, छलबाट, झुटबाट, ठगीबाट, बेमानीबाट, हैन, एकअर्काको झुक्क्याइबाट सबै पीडित भएर एक ठाउँमा सबै बसेपछि अब के गर्ने त भन्दा अब एक अर्कालाई नझुक्क्याइएको र नठगिएको चाहिँ हामी छौँ, हामी मिलाउन भनेर हामी मिल्या हो। त्यो नेपाली जनताको आकाङ्क्षा चाहना अनुसार हामी मिलेका हौँ। त्यसो भएको हुनाले अब विश्वास हामीले गर्नुपर्छ। विश्वासको विकल्प अविश्वास होइन, थप विश्वास गरेर अगाडि जानुपर्ने भएको हुनाले यो समीकरणको, यसलाई गठबन्धन भन्दिनँ म, यो समीकरणको सरकारले 84 को निर्वाचन गराउँछ।
त्यसो त अहिलेको गठबन्धन निर्माण हुनका लागि ठूलो राजनैतिक तयारी गरिएको थियो। यसअघिको सरकार हुँदाकै समयमा एमाले दोस्रो तहका नेताहरूलाई सरकारमा समेत पठाएको थिएन। प्रचण्ड नेतृत्वको सरकारमा एमालेका तर्फबाट तेस्रो तहका नेताहरूलाई पठाइएको थियो। त्यही बेलै अहिलेको गठबन्धन बनाउने कसरत आन्तरिक रूपमा सुरु भएको बताइन्छ। कमजोर धरातल नभएका कारण अहिलेको सत्ता गठबन्धन लामो समयसम्म जान नसक्ने कतिपयले बताउने गरे पनि सत्तारूढ दलका नेताहरूले भने गठबन्धनमा समस्या नरहेको बताउँदै आएका छन्।